अनि केटा मान्छे 100वटा बुढी बुढो भए पनि ऊ चोखो, अनि केटी मान्छे चाहिँ झुटो।
हो। भनेपछि मातालाई पनि त्यस्तो यौन प्रस्तावहरू धेरै आउँछन्।
म गरेन, अर्काको पोइमा त भेट्छ, रन्डो 10वटा केटी खोज्ने भेट्छ, अनि कोहीले आफ्नै पैसा दिनुपर्छ, के काम?
ए।
अनि अलि गर्ला जस्तो पोइ हुन्छ, त्यो पनि अर्का पोइ भइसक्छ, अनि कहाँबाट लिने? लिने कुरै आउँदैन।
तपाईँको चाहिँ पतिदेव कहाँ हुनुहुन्छ त?
पतिदेव त अब मेरो पशुपतिनाथ हो, अब म स्वरूपा हो। त्यही दुःख हुन्छ कि यो त मेरो बुढी हो, उसले पनि मेरो बुढी भन्छ, उसले पनि मेरो बुढी, उसले पनि मेरो बुढी। म त आत्महत्या गर्न नसकेर पो मेरो इतिहासमा आफैले देखेर सबै रोएको देखेर बसिरहेछ, अचम्म लाग्छ। म
माताको चाहिँ बिहे हुन्छ कि हुँदैन?
बिहा किन नहुनु, माताको नि हुन्छ, बाबाको पिताको पनि हुन्छ।
हुन्छ? ए ए।
माता पिता विवाह भने के हो भने साथ सहारा लिनुको लागि हो र जिउँदो रहनुको लागि। हुन त एक दिन त मर्छ, तर कुनै पनि कर्म गर्नु पऱ्यो भने हामीले साथ लिनुपर्छ। तर हाम्रो बाउआमाले जन्मिँदाखेरि केटा र केटी नै भएर जन्माउँछ। हामी मान्छे मात्र होइन, पशु पन्छीदेखि लिएर यो बोट बिरुवादेखि यिनीहरूको सबैको सन्तति हुँदो रहेछ।
माताको छोराछोरी हुनुहुन्छ?
मेरो पहिला जन्मेको अहिले आएर म डिभोर्स गरिसक्यो, अब 17-18 वर्ष भइसक्यो डिभोर्स गरेर, एकतर्फी डिभोर्स।
भन्नाले पहिला छोराछोरी हुनुहुन्थ्यो?
6 छोरी नानीहरू छ, दुईटाहरू।
नानीहरू हुनुहुन्छ, दुईटा हुनुहुन्छ। अनि तपाईँको चाहिँ पतिदेव कहाँ हुनुहुन्छ त?
पतिदेव त अब मेरो पशुपतिनाथ हो, अब म स्वरूपा हो। त्यही माता नगर।
होइन होइन, तपाईँको यस्तो के मासुवाला पतिदेव
मेरो मासुवाला पति कहाँ हुनु? केटा मान्छे सबै आइमाईहरूको पति नै हुन्छ, केटी मान्छे सबै पत्नी हुन्छ।
होइन, तपाईँको आफ्नो के आफ्नो सिङ्गल, तपाईँको प्राइभेट, तपाईँको व्यक्तिगत
मेरो प्राइभेटै बनाएछ छैन, पशुपति नै हो। अब मेरो के भन्नु,
होइन। तपाईँको दुईटा छोरी, त्यो दुईटा छोरीलाई बनाउनलाई त हुनुहुन्थ्यो होला त एउटा।
अब छोरी छुटिसक्यो, अब त्यसको कुरा गर्नु हुँदैन। नजाने गाउँको बाटै नसोध्नु के, त्यो सोधेर
भने अहिले उहाँ त हुनुहुन्छ, नाम नभने पनि उहाँ त हुनुहुन्छ
जीवित छ। म मरेपछि निकाल्ला नि त कहानी, मेरो कहानी छ नि कतिपय, मरेपछि निकाल्छ नि सबै।
हो। ए।
नेपालमा जिउँदोमा जिउँदो इतिहास, म त आत्महत्या गर्न नसकेर पो मेरो इतिहास म आफैले देखेर सबै रोएको देखेर बसिरहेछ, अचम्म लाग्छ। म पुनर्जीवित हो नि त म।
अनि माता जस्तो मान्छेको पनि घरबार बिग्रिँदो रहेछ माता।
ल घरबार बिग्रिन्छ, देशै बिग्रिएपछि माताको घरबार नबिग्रिने कुरा हुन्छ, शरीरमा रोगै नलाग्ने भन्ने हुन्छ। हाड मासुको जिउ छ, छालाले मोडेको, अनि रोग लागिहाल्छ।
भनेपछि तपाईँको मासुवाला पतिदेवले अर्को बिहे गरिसक्नुभयो।
पहिला थिएन, पछि गरेको।
ए, तपाईँले त गर्नु भएन।
म गरेन, अर्काको पोइमा त भेट्छ, रन्डो 10वटा केटी खोज्ने भेट्छ, अनि कोहीले आफ्नै पैसा दिनुपर्छ, के काम?
ए।
अनि अलि गर्ला जस्तो पोइ हुन्छ, त्यो पनि अर्का पोइ भइसक्छ, अनि कहाँबाट लिने? लिने कुरै आउँदैन, बिजोक हुन्छ।
अनि माता अहिले कति वर्षको हुनुभयो?
म दुखी छु, म 42 नाइसक्यो।
42 नागिसक्नु।
त्यही
तर भर्खरकै देख्छ तपाईँलाई त, सानो सानो के हाइट सानो भएर पनि होला, सानो हो।
अब 100 वर्ष पुग्ने होइन, त्यो भन्ने मात्र हो। त्यसो भए कतिपय मैले तपाईँलाई देखाइदिन्छु, हाइट सानो पनि खुब चौरी परेको देखेको छ त, म देखाइदिन्छु नि।
हो।
त्यो मान्छे भन्ने मान्छेको कुरा धेरै सुन्नुहुन्न त्यो।
के कारणले चाहिँ तपाईँ अलिक कम उमेरको देखिनुहुन्छ के?
त्यो शक्तिले हो। म त कहिले अहिले आधा पैसा पनि देख्छ, कहिले चौरी परेको बुढी पनि देख्छ, अहिले कालो पनि देख्छ।
शक्तिले हो।
तपाईँ इन्टरभ्यू लिँदै लिँदै मेरो फेस चेन्ज हुन्छ नि त।
हो। त्यही त, तपाईँ 42को देखिनुहुन्न, तपाईँ त 30-32को देखिनुहुन्छ क्या।
चेन्ज भइरहेको छ। म त भर्खरको पनि हुन्छ, म भर्खरको केटीहरूसँग कम्पिटिसन गर्छु, 15 पुगेर 16 आए जस्तो लाग्छ, तर पैसा चाहिँ लगाउँदैन, डर लाग्छ पैसा, जीवन बर्बाद हुन्छ नि त पैसाले।
अँ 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 हो।
त्यो
जस्तो माताजी, अब तपाईँले अब बिहे गर्ने भन्ने योजना छ कि छैन तपाईँको?
यस्तो के मेन बिहा गर्ने भन्दा पनि मान्छे बाँच्न पऱ्यो के। मेन बिहा गर्ने पनि भनेको अब यौवन अवस्थामा चाहिँ सन्तति वंशजको लागि बिहा गर्ने हो होइन। अनि अर्को कुरा पछि वृद्ध हुँदै गएपछि सपोर्ट गरेर गर्ने हो होइन, सपोर्ट लिएर जीवन लाइफ बनाउने हो। अनि फ्यामिली पोजिसन भनेको मिलेर जिउने कामहरूको विभाजन गरेर अनि दिउँसो आफ्नो काममा जान्छ, अनि बेलुका सबै बसेर कोअर्डिनेट भएर जीवन बिताइराखेको हुन्छ।
अब हेर्नुहोस् है माता, तपाईँलाई धेरैले जनाले चिन्छन् होइन, चण्डी माता भनेर सबैले चिन्छन्।
मुसो चरो बिरालो सबले चिन्छ।
अब के छ भने अब माताले चाहिँ दोस्रो विवाह गर्नुहुन्छ कि हुँदैन भनेर त्यो जिज्ञासा छ, किनभने तपाईँ त सेलिब्रेटी हो माता होइन। आज चाहिँ जनतालाई चाहिँ नढाँटेर भनिदिनुहोस्, तपाईँले दोस्रो बिहे गर्नुहुन्छ कि गर्नुहुन्न?
अब दोस्रो सूर्यनारायण भगवान्लाई सोध्नुपर्छ, ए सूर्यनारायण मेरो बिहा हुन्छ कि हुँदैन? अब बिहा त भइहाल्छ नि, कुकुर फट्याङ्ग्राहरू झिँगा मसिना सबैको बिहा हुन्छ, मेरो बिहा हुन्न? 100 वर्ष बुढीलाई लान्छ, हामीलाई लान्दैन, तर जाने होइन नि त। किनभने मैले जन्मेको सन्ततिलाई मेरो नैतिक पतन भयो भने तिनीहरूलाई दुःख हुन्छ, उनीहरूलाई उनीहरूको बिहा हुन्छ नि, भोलि उनीहरूको वंश हुन्छ, तिनीहरू त्यसको आमा यस्तो त्यसको बाउ यस्तो भने उनीहरूको लाइफ अन्धकार हुन्छ। त्यही भएर नेता बन्दाखेरि पनि राज्यको बारेमा उसले पहिला बुझ्नु पर्यो होइन, इतिहास राज्यको अवस्थाहरू बुझ्नु पर्यो, अनि राजनीतिक पार्टी दर्ता गर्नु पर्यो, अनि गर्दा उनीहरूले सोसियल एक्टिभिटी उनीहरू पर्फेक्ट हुनु पर्यो, अनि मात्र क्यान्डिडेट दिन लायक हुन्छ, होइन भने उनीहरू लिडर हुन लायक हुन्न। महिनावारी नभइकन आमा बन्छ भन्दैन नि, भर्खरको बच्चा बिहा गरेर बच्चा पाउँछ पाउँदैन नि, उसले त घर गृहस्थी धान्नै सक्दैन। अब सानो कलिलो केटा त्यो गुच्चा खेल्ने केटाहरूसँग बिहा गरेर आफूलाई पाल्दैन त बुझ्नु पर्यो के, विचार गर्नु पर्यो।
माताको चाहिँ अहिले चाहिँ मन मिल्ने कोही छ कि छैन त त्यसो?
मन मिल्ने यस्तो खोइ म त मनै मिल्ने नमिल्ने के पनि थाहै छैन, म बुझ्दै बुझ्दै I am innocent in this time, you know.
Innocent in this time, very very innocent.
Yeah, very innocent. I am feeling like a dead person.
You are very good in English, but I am very poor in English.
Yeah, but I study. Now it's no problem, but God is telling, Lord Gautam Buddha is telling you can get a peace in your figures and in your life, in your country, but you must know the arithmetic of that section.
Yes. अब माताजी सुन्नु न, अब खास गरी यो तपाईँ माताहरूले चाहिँ यो यौन सम्बन्धलाई चाहिँ कसरी सोध्छन् होला?
यौन सम्बन्ध भनेको के हो भने सेक्सुअल पावर भन्छ त्यसलाई इङ्ग्लिसमा होइन। त्यो किन भन्यो भने त्यो यङ एजमा आउने हो, तर त्यो लोग्ने मान्छे चाहिँ त्यो यङ एज मात्र नभइकन लाइफ डिपेन्डेन्ट हुन्छ, जतिसम्म एक्टिभ हुन्छ नि त्यतिखेरसम्म सेक्सुअल पावर चाहिँ बढिरहेको छ, जुनैमा पनि, चरादेखि लिएर मानव मात्र होइन सबैमा। तर सेक्सुअल पावरलाई आफूले कन्ट्रोलिङ गर्न सक्नुपर्छ, otherwise the life will be in a darkness and future will be blind. So that's why हामीले जे चिजमा कन्ट्रोलिङ हुनु पर्यो।
जस्तो
जस्तो समय पनि कन्ट्रोलिङ छ, बिहान पनि यति बजेदेखि यति बजेसम्म बिहान, यतिदेखि यति डे, यतिदेखि यतिसम्म आफ्टरनुन, यतिदेखि यति नाइट, अनि फेरि मर्निङ हुन्छ। त्यो
यौन सम्बन्धको लागि चाहिँ उपयुक्त उमेर भन्नाले टाइम चाहिँ कुन हो त माता?
टाइम भने यङ एज हो, तर यस्तो हो वंशज निर्माणको लागि हो। तर यङ के अरे त्यसबाट के पनि हुन्छ भने माया पनि बाँच्छ। त्यो भन्छ नि नसा गाड्यो माया बस्यो भन्छ होइन। अब नसा गाड्यो माया बस्यो भनेपछि त कस्तो हुन्छ, अब कसैले कसैसँग यौन सम्पर्क गरेको छ भने उसको त्यहाँ खोट लागिहाल्यो, यो लेडिजसँग चाहिँ मैले बसेको छु है, भोलि गएर त्यो लेडिजले म यङ म उसले अनम्यारिड हो भनेर भन्यो भने यो लेडिजलाई त मैले नै चलाइसकेको भन्छ। अब त्यो त्यत्तिकै फल्स हुन्छ क्या लेडिज।
जस्तो माता मैले तपाईँलाई यहाँनिर रोकेँ है, जस्तो नेपालमा चाहिँ के छ भने जस्तो केटा मान्छेले चाहिँ 100वटासँग यौन सम्बन्ध राख्दा पनि फरक नपर्ने, तर केटी मान्छेले चाहिँ एकभन्दा दुई पुर्यायो भने अथवा श्रीमान बाहेक अरूसँग गऱ्यो भने चाहिँ नेगेटिभ सोच्ने चलन छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो सतीदेवीको प्रथा हो यो देशमा। यो देशको केटीहरूलाई धेरै मान्छ विश्वले पनि, विश्वको जेन्ट्सहरूले नेपाली लेडिजहरूलाई एकदम मन पराउँछ। किन मन पराउँछ भने छाडापन छैन। र हाम्रो नेपाली चलनमा के छ संस्कारमा भने श्रीमान मरिसकेपछि फेरि बिहा गर्नुहुन्न। जस्तो 13 दिनको दाजुभाइहरू हुन्छ उनीहरूले हेर्नुपर्छ के, 13 दिनको दाजुभाइभित्र पनि बुढाको पनि नातागोता हुन्छ, बुढाको आफ्नै दाजुभाइ दिदीबहिनी एउटै आमाबाट जन्मेको तिनीहरूले हेर्नुपर्छ। कारण किन भन्यो भने रगतको नाता बसिरहेको हुन्छ, हड्डीको नाता बसिरहेको हुन्छ, त्यही भएर उनीहरूले हेर्नुपर्ने स्थिति हुन्छ। र भाउजू बित्यो भने पनि देवरले हेर्नुपर्छ, देउरानी बित्यो भने दाइले हेर्नुपर्छ। त्यो बाध्यता त्यस्तो संस्कार छ, किनभने हामी बाँच्नलाई। तर बिहा गरिरहने 24 घन्टा बिहा गरिराख्ने हुन्छ, टोइलेट आयो भने 24 घन्टा टोइलेट कहाँ हुन्छ, उसको कति खाएको छ त्यो पनि लिमिटेसनले आउँछ, त्योभन्दा उता आऊ भने पनि आउँदैन, बरु आन्डा भुँडी निस्केला त्यो टोइलेट चाहिँ हुँदैन। त्यही भएर सबै चिजको लिमिटेसन हुन्छ कि जे पाए त्यही गर्ने होइन।
त्यसो भए यौन सम्बन्ध भने चाहिँ के रहेछ त माताले बुझे अनुसार?
यौन सम्पर्क भनेको के भने एक प्रकारबाट त्यसबाट माया पनि बासिन्छ, माया बसिन्छ, एक प्रकारबाट त्यसबाट दागी पनि हुन्छ, एक प्रकार त्यसबाट वंशज पनि निर्माण हुन्छ।
यो अपरिहार्य हो।
अपरिहार्य हो।
हो।
तर यसलाई अपरिहार्य भन्दैमा यसलाई चाहिँ एकदम नेसेसरी छ भनेर मोस्ट इम्पोर्टेन्ट भनेर सेक्सलाई चाहिँ हामीले अँगाल्नु चाहिँ हुँदैन। किन अँगाल्नु हुँदैन?
अँगाल्नु हुँदैन।
किनभने यसले लाइफ ड्यामेज बनाउँछ। किन जे चिज भने आँखा हेर्ने आँखा हो, हामीले हेरेको हेरेको हेरे गरेपछि यसरी हेरिरहेको छ त आँखा पनि टटाउँछ नि होइन। शरीरको अङ्गहरूमा होइन मेन मान्छेको चाहिँ विभाजन चाहिँ गुप्तेश्वर महादेवी, गुप्तेश्वर महादेव होइन, गुप्तेश्वर त्यो त गुफाभित्र बस्छ नि, त्यो त त्यसलाई दिन बनाएको छ नि त होइन। त्यसलाई त के अरे त्यो बस्ने छ नि, रात बनाएको छ गुप्तेश्वर महादेवी र महादेवलाई गुफाभित्र।
हो, त्यसो भए मैले यहाँ शिवलिङ्ग चाहिँ, शिवको लिङ्ग चाहिँ त्यसरी बाहिर राख्नु हुने किन पुजिन्छ शिवलिङ्ग?
यस्तो पुरुषको के अरे पुरुष प्रथा देश हो कि हाम्रो देश। पुरुषलाई मान्यता पहिला दिन्छ, दोस्रोमा नारीलाई दिन्छ, तेस्रोमा के अरे अर्धनागेश्वरको रूपमा हिजडा आएको छ कि अर्धनागेश्वरमा।
त्यो यौन त अपरिहार्य चाहियो नि होइन? यस्तो बेला चाहिँ के गर्ने त अब? कसरी परिपूर्ति गर्ने, कन्ट्रोल गर्ने पनि भन्नुभयो तपाईँले।
चाहे पनि होइन, चाहे पनि चुप्लाएर बस्नुपर्छ। खानु मन लाग्यो भने जे पाए त्यही खानु भयो भने बिख पर्छ, मरिहाल्छ नि। खानेकुरा पनि, खानेकुरा भन्दामा के अरे जिउले चाहिँ थेग्नै नसक्ने गरेर खायो भने त झाडा बान्ता लाग्छ भन्ने बित्तिकै औषध किन्नु पैसा हुन्न, कसले दिन्छ अहिलेको जमाना होइन। त्यही भएर इमोसन पावरलाई कन्ट्रोल गर्नुपर्छ के, बाध्यता परेपछि के अरे सहनु पनि पर्छ त्यो। अब मेरो इमोसनल पावर छ, म चाहिँ जे गरे पनि हुन्छ भनेर हुन्छ। मलाई पनि त कतिले रिक्वेस्ट गर्ने होला, कति मान्छेले कुरा गर्छ होइन, म्यारिडै गरौँ किन तपाईँ जस्तो चाहिँ एउटा आइमाई मान्छे भेट्यो, लेडिज भेट्यो भने हाम्रो लाइफ सुध्रिन्छ। अब फेसबुकमा पनि आउँछ, कतिपय फ्रेन्डहरूले पनि होइन डाइरेक्ट भन्छ, कोहीले इन्डाइरेक्ट भन्छ, बुझ्छ नि। मैले केरै गर्दिनँ, वास्तै गर्दिनँ, तर
भने माताजी अहिलेसम्म त्यत्तिकै बस्नु भएको छ।
मलाई केरै लाग्दैन, दुःख हुन्छ के यो त मेरो बुढी हो, उसले पनि मेरो बुढी भन्छ, उसले पनि मेरो बुढी, उसले पनि मेरो बुढी, अनि सबैको बुढी भएपछि त्यो त फ्लट भइहाल्यो नि। अनि केटा मान्छे 100वटा बुढी बुढो भए पनि ऊ चोखो, अनि केटी मान्छे चाहिँ झुटो, के अरे ऊ छ क्या यो प्रथम अवतार पुरुषको।
हो,
त्यही भएर गाँजा धतुरो भाङ खाएर जक्सी खाएर कोही धेरै स्वास्नी ल्याएर धेरै इमोसन पावर बढाएर जेल जाने, कोही यसो गरेर मर्ने, कोही कुहिने जेलमा, कोही यसो गर्ने, कोही सडकमा पर्ने भएकै त्यही।
भनेपछि मातालाई पनि त्यस्तो यौन प्रस्तावहरू धेरै आउँछन्,
यौन प्रस्ताव त आउँदैन, तर कस्तो भने यौन प्रस्ताव त मलाई डाइरेक्ट कसैले गर्नु सक्दैन।
इन्डाइरेक्टली गर्छन् होला।
इन्डाइरेक्ट तरी मतलब तपाईँले के अरे म्यारिड गऱ्यो भने तपाईँले यस्तो दुःख पाउँदैन, तपाईँलाई हेल्प हुन्छ, तपाईँको बिचरा सम्पत्ति सबै खाइदिएछ होइन, अनि हाम्रो बुढी छैन, हामी एक्लै छु भन्छ।
ए अँ,
तर मलाई विश्वास लाग्दैन केटा मान्छे एक्लै छैन।
ओके।